नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, विश्व क्रिकेट इतिहासका लेजेन्डरी क्रिकेटर ब्रायन लारा NPL र नेपाल भ्रमणको लागि आएका थिए र अब नेपालीको माया लिएर उनी फर्किसकेका छन्। उनी जाँदा जाँदै के भनेका छन् त यो भिडियोमा हामी चर्चा गर्नेछौँ र च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्नुहोला र ब्रायन लारालाई शुभ यात्रा पनि भनेर लेख्न नबिर्सिनुहोला। दर्शक महानुभावहरू, नेपाल भ्रमणमा आएका क्रिकेट लेजेन्ड ब्रायन लाराले सगरमाथा बेस क्याम्पको भ्रमण गरेका छन्। सोमबार बिहान सगरमाथालाई नजिकबाट देख्दा उत्साहित बनेका उनी मंगलबार स्वदेश फर्किसकेका छन्। दर्शकवृन्द, ब्रायन लारा सोमबार बिहान आफ्नी छोरी टिला लारालाई साथमा लिएर सिमरिक एयरको हेलिकप्टरबाट सगरमाथा बेस क्याम्प पुगेका थिए र त्यहाँ अवलोकन पनि गरेका छन्। ब्रायन लाराले विश्वकै जोखिमपूर्ण मानिने लुक्ला एयरपोर्टलाई पनि चासोपूर्वक हेरेका छन् र हिलारी एयरपोर्टमा स्थानीय फ्यानहरूलाई अटोग्राफ दिएको ब्रायनसँगै गएका सिद्धार्थ थापाले विभिन्न सञ्चार माध्यमहरूलाई बताएका थिए। थापाले ब्रायनकी छोरीसँगै आफ्नी छोरी अमाया थापालाई पनि लगेका थिए। विश्वको सबैभन्दा अग्लो ठाउँमा पुगेर उत्साही बनेका ब्रायनले अमायालाई क्रिकेटको ब्याटमा हस्ताक्षर गरेर उपहार पनि दिएका थिए। नेपालको सगरमाथा क्षेत्रमा पुगेका ब्रायनले विभिन्न हिमालहरू हेलिकप्टर चढेर नजिकैबाट अवलोकन गरेको बताइएको छ। काठमाडौँमा जारी नेपाल प्रिमियर लिग NPL हेर्न र नेपाली खेलाडीहरूलाई हौसला दिन विश्व चर्चित क्रिकेटर ब्रायन लारा गत शुक्रबार मात्रै नेपालमा आएका थिए। ब्रायन लाराको 3-4 दिनको नेपाल बसाइले धेरै अर्थ राखेको छ र विश्वस्तरीय मिडियाहरूले नेपाली क्रिकेटको बारेमा पनि चर्चा गरेका छन् भने ब्रायन लारा नेपाल आएसँगै नेपाल प्रिमियर लिग अहिले जुन भइरहेको छ त्यो नेपाल प्रिमियर लिगको पनि निकै नै चर्चा गरेका थिए। अन्तर्राष्ट्रिय मिडियाहरूमा, अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले नेपालको क्रिकेट र नेपाल देशलाई लिएर विभिन्न समाचारहरू पनि अहिले सम्प्रेषण गरिरहेका छन्। नेपाल प्रिमियर लिग उत्कृष्ट ढङ्गले सभ्य र भव्य रूपमा भइरहेको बेलामा ब्रायन लारा आएसँगै नेपाल प्रिमियर लिगको थप चर्चा भएको थियो। नेपाल प्रिमियर लिगका केही खेलहरू अवलोकन गरेसँगै उनी सगरमाथा बेस क्याम्पमा पुगेका थिए र त्यहाँका उच्च हिम श्रृङ्खलाहरूले गर्दा उनी मोहित र आकर्षित भएको पनि बताइएको छ। दर्शक महानुभावहरू, उनी काठमाडौँ फर्किसकेपछि नेपाल क्रिकेट सङ्घ क्यानले राखेको विभिन्न इभेन्टहरूमा पनि सहभागिता जनाएका थिए र नेपाली क्रिकेट प्रेमी र क्रिकेट एक्सपर्टर त्यस्तै गरी नेपाली क्रिकेट खेलाडीहरूसँगको इभेन्टमा उनी सहभागी जनाएका थिए। त्यहाँ विभिन्न क्रिकेट प्रेमीहरूले सोधेको प्रश्नको जवाब पनि उनले दिएका थिए। र दर्शकवृन्द, विश्व चर्चित क्रिकेटर ब्रायन लाराले नेपाल छोडेर फर्किँदा फर्किँदै नेपालको निकै नै तारिफ गरेका छन्। नेपालमा पर्यटन प्रवर्धनको सम्भावना प्रशस्तै भएको उनले बताएका छन्। त्यस्तै गरी नेपालमा क्रिकेटको क्रेजले नेपाली क्रिकेटलाई थप उचाइमा पुर्याउने पनि उनले बताएका छन् भने नेपाल प्रिमियर लिग NPL Nepal cricket सङ्घ क्यानले आयोजना गर्नु यो उपलब्धिपूर्ण नेपालको क्रिकेट इतिहासमा राम्रो काम भएको पनि बताएका छन् भने नेपाली क्रिकेटलाई माया गर्ने दर्शकहरूको साथ देखेर उनी अचम्मित बनेका छन्। दर्शकहरूले समेत भरिभराउ टियु क्रिकेट ग्राउन्डको समेत उनले अवलोकन गरेका थिए र त्यो क्रममा त्यहाँ क्राउडहरू देखिसकेपछि उनले पनि त्यहाँ तारिफ गरेका थिए र नेपाल निकै सुन्दर देश भएको र यस देशमा प्रशस्तै सम्भावनाहरू भएको र क्रिकेटमा पनि निकै नै सम्भावना भएको र आफूले नेपाली क्रिकेटको पहिलेदेखि नै फलो गर्दै आइरहेको र राम्रो सम्भावना भएको र आइसिसीले पनि ध्यान दिनुपर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, उनले जाँदा जाँदै नेपाली क्रिकेटको तारिफ गरेका छन्। नेपाल जस्तो देशमा प्रचुर सम्भावना पनि भएको उनले भनेका छन् भने नेपाली क्रिकेटलाई सधैँ आफ्नो साथ रहने पनि उनले प्रतिबद्धता व्यक्त गरेर गएका छन्। यो बाचा गरेका छन् कि नेपाली क्रिकेटलाई उनले पनि कुनै न कुनै माध्यमबाट साथ दिने पनि उनले बाचा गरेका छन्। दर्शक महानुभावहरू, यो खुसीको खबर रहेको छ। पारस खड्काले पनि हिजो मात्रै भनेका थिए कि कुनै न कुनै माध्यमबाट नेपाली क्रिकेटसँग जोडिने एउटा वातावरण चाहिँ ब्रायन लारालाई हामी मिलाउँछौँ भन्ने कुराहरू पनि गर्नुभएको थियो। यी खबरहरूले चाहिँ केही खुसी प्रदान गर्न सक्छ भन्ने लाग्छ अब आउने समयमा नेपाली क्रिकेटमा। दर्शक महानुभावहरू, ब्रायन लारा नेपाल आइसकेपछि विभिन्न सञ्चार माध्यमहरूले चाहिँ प्राथमिकताको साथ नेपाल प्रिमियर लिगलाई पनि ध्यान दिएका थिए। नेपाल प्रिमियर लिगसँगै हाम्रो देश नेपाललाई र त्यस्तै गरी नेपालमा हुने गतिविधिहरूलाई पनि अहिले अन्तर्राष्ट्रिय मिडियाहरूमा चासोको साथ हेर्न थालेको छ। यो एउटा सकारात्मक परिवर्तन आएको छ भने र अन्य विदेशी संस्था र विदेशी मिडियाहरू र क्रिकेट एक्सपर्टरहरूले नेपाललाई हेर्ने नजरमा पनि केही चेन्जेसहरू भएको छन्। ब्रायन लारा आइसकेपछि नेपाल प्रिमियर लिगको ब्रान्ड भ्यालु पनि वात्तै बढिसकेको छ र चर्चा अहिले भइरहेको पनि छ र उनी फर्की पनि सकेका छन्। दर्शक महानुभावहरू, त्यस कारणले गर्दा उनलाई धेरै धेरै धन्यवाद, किनकि नेपाल जस्तो देशमा उनी आएका छन् र यो नेपाल प्रिमियर लिग हुँदै गर्दाखेरि आए र यो सबैभन्दा खुसीको कुरा हो र ऐतिहासिक पल पनि हो। एउटा लेजेन्डरी क्रिकेटर नेपालमा आउनु भनेको यो नेपाली समर्थकहरूको लागि खुसीको कुरा हो र नेपालको इतिहासमा नै यो सफलतापूर्वक भएको सबैभन्दा ठुलो फ्रेन्चाइजी लिग नेपाल प्रिमियर लिगको लागि एउटा सफलताको कुरा पनि हो। त्यसकारणले गर्दा क्यानलाई पनि thank you भन्नुपर्छ र ब्रायन लारालाई पनि नेपाल भ्रमण गरेकोमा धन्यवाद हामी दिन भुल्नु हुँदैन। दर्शक महानुभावहरू, दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटको साथमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।